सोमबार भएको टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानले बंगलादेशलाई पराजित गर्दै पहिलो पटक सेमिफाइनलमा स्थान पक्का गर्यो। अफगानिस्तानले सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेसँगै उपाधि दावेदार अर्को टोली अस्ट्रेलियाको यात्रा भने टुङ्गियो। यस विश्वकपमा अफगानिस्तानको प्रदर्शन रोमाञ्चक र सनसनीपूर्ण देखिएको छ। न्युजिल्यान्ड र अस्ट्रेलियालाई पराजित गर्दै अघि बढेको अफगानिस्तानले बंगलादेश विरुद्ध जित हासिल गर्दै आफ्नो क्षमता पूर्ण रूपमा दर्शायो। तर निकै कम समयमा क्रिकेटमा अफगानिस्तानले मारेको फड्कोको पछिल्लो समय विश्व क्रिकेटमा चर्चा भइरहेको छ। अफगानिस्तानको सफलता कुनै लोककथा नभई यथार्थ हो। वर्षौंको उतारचढावपछि देखिँदै गएको सफलताको गाथा हो। सन् 2017मा अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको पूर्ण सदस्यता प्राप्त गरेको थियो। यसअघि अफगानिस्तान 3 पटक विश्वकपको दोस्रो चरणमा पुगिसकेको थियो, जसलाई विश्वकपमा अफगानिस्तानको उत्कृष्ट उपलब्धि मानिएको थियो। तर अब भने ऊ अझै अगाडि बढेको छ, जसले आफ्नो प्रदर्शनमा सुधार गर्दै अफगानिस्तानले सेमिफाइनलमा नै स्थान पक्का गरेको छ। मुख्य प्रतियोगितामा अन्डरडगको छवि बोकेको अफगानिस्तानको यस पटकको प्रदर्शनले सबैलाई चकित बनाएको छ। अफगानिस्तानका खेलाडीहरूले गरेको प्रदर्शन अतुलनीय नै थियो। अफगानिस्तानको जितमा विभिन्न पक्षहरूले मुख्य भूमिका खेलेका छन्, जसलाई निम्न रूपमा नियाल्न सकिन्छ। पहिलो रहेको छ टसको भूमिका। जारी विश्वकपमा जित हासिल गरेको 5 मध्ये 4 खेलमा अफगानिस्तानले पहिले ब्याटिङ गरेको थियो। युगान्डा, न्युजिल्यान्ड र अस्ट्रेलियाले टस जितेर ब्याटिङ रोजेका थिए। सोमबार भएको बंगलादेश विरुद्धको खेलमा पनि अफगानिस्तानले पहिले ब्याटिङ गरेको थियो, तर पहिलो इनिङमा फिल्डिङ गरेको दुवै टोलीमा भने अफगानिस्तान पराजित भयो। वेस्ट इन्डिज विरुद्ध टस जितेर बलिङ रोज्दा र भारतले टस जितेर ब्याटिङ रोज्दा अफगानिस्तान पराजित भएको थियो। पपुवा न्युगिनीमाथि हासिल गरेको जितमा भने अफगानिस्तानले पहिले फिल्डिङ गरेको थियो। जारी विश्वकपमा भारत बाहेक दक्षिण अफ्रिका मात्र अर्को टोली हो जसले यस प्रतियोगितामा कुनै पनि खेलमा पराजित भएको छैन। अविजित रहेको दक्षिण अफ्रिकाले खेलेको 7 मध्ये 4 खेलमा पहिले ब्याटिङ गरेको थियो भने अन्य 3 खेलमा पहिले बलिङ गरेको थियो। यसको आधारमा पनि सेमिफाइनलमा हुने खेलमा दक्षिण अफ्रिकाले टस जितेमा ब्याटिङ रोज्ने अनुमान गर्न सकिन्छ। यस्तै अर्को रहेको छ बलियो ओपनर द्वय। अफगानिस्तानको ओपनिङ जोडी निकै नै बलियो भएको देखिन्छ। जारी विश्वकपमा रहमान उल्लाह गुरबाज र इब्राहिम जाद्रानको ओपनिङ जोडीले अन्य जोडीभन्दा धेरै रन बनाएको छ। यस प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा रहमान उल्लाह र इब्राहिम क्रमशः पहिलो र तेस्रो स्थानमा छन्। दुवै 22 वर्षीय खेलाडीको मित्रता अन्डर 19 को समयदेखि निरन्तर बलियो हुँदै गएको देखिन्छ। ओपनिङ विकेटका लागि दुवै खेलाडीले एकत्रित रूपमा कुल 442 रन जोडेका छन्, जुन कुनै पनि पहिलो विकेटको लागि गरिएको सबैभन्दा उच्च आँकडा पनि हो। एकत्रित रूपमा 286 रनसहित जस बटलर र फिल साल्टले भने दोस्रो स्थानमा छन्। अफगानिस्तानले यस विश्वकपमा कुल 954 रन जोडेको छ, जसमा 46.3% योगदान रहमान उल्लाह र इब्राहिमको रहेको छ। रहमान उल्लाहले सुरुवातदेखि नै पावर हिटिङलाई जोड दिने गर्छन् भने इब्राहिमले ब्याटिङमा स्थिरता ल्याउने गर्दछन्। बंगलादेश विरुद्धको खेलमा फिल्डिङ गर्दा रहमान उल्लाहको देब्रे घुँडामा चोट लागेको थियो। यदि उनले दक्षिण अफ्रिका विरुद्धको खेल गुमाए भने टोलीलाई खेल आफ्नो पक्षमा पार्न चुनौतीपूर्ण हुने देखिन्छ। सो खेलमा रहमान उल्लाहको उपस्थिति रहेमा दक्षिण अफ्रिकाले ओपनिङ जोडीलाई टिक्न नदिन सङ्घर्ष नै गर्नुपर्ने देखिन्छ। यस्तै अर्को रहेको छ भारतीय क्रिकेट बोर्ड बीसीसीआईको साथ। अफगानिस्तान क्रिकेटको प्रदर्शनमा सुधार भएकोमा खेलाडीहरूको मेहनत त छँदैछ, तर विश्व क्रिकेटको पावर हाउस भनेर चिनिने भारतले अफगानिस्तानको क्रिकेटको उत्थानमा अहम भूमिका खेलेको देखिन्छ। सन् 2015मा भारतीय क्रिकेट बोर्ड बीसीसीआईले अफगानिस्तानलाई ग्रेटर नोएडा स्थित शहीद विजय सिंह पाठक स्पोर्ट्स कम्प्लेक्सलाई आफ्नो अस्थायी रूपमा गृह मैदानको रूपमा प्रयोग गर्न अनुमति दिएको थियो। यससँगै शारजाहबाट अफगानिस्तानको राष्ट्रिय टोली नोएडामा तयारी सुरु गर्न थाल्यो। सोही मैदानमा सन् 2017मा अफगानिस्तान र आयरल्यान्ड बीच अन्तर्राष्ट्रिय खेल पनि भयो। अफगानिस्तानले देहरादुनमा पनि अफगानिस्तान विरुद्ध अन्तर्राष्ट्रिय टी20 सिरिज होस्ट पनि गरेको थियो। यस्तै अफगानिस्तानलाई भारतीय प्रशिक्षकहरूले पनि सहयोग गर्दै आएका छन्।
पूर्व भारतीय खेलाडीहरू लालचन्द राजपुत, मनोज प्रभाकर र अजय जडेजा जस्ता भारतीय क्रिकेट प्रशिक्षकले अफगानिस्तानलाई प्रशिक्षण गराएका छन्। सन् 2023 को एकदिवसीय विश्वकपमा पनि जडेजाले प्रशिक्षण गराएका थिए। वाङखेडे स्टेडियममा जडेजाले अस्ट्रेलिया विरुद्धको खेल पश्चात ब्याटिङ लेजेन्ड सचिन तेन्दुलकरलाई बोलाएको थियो। यसले पनि अफगानिस्तानको ब्याटिङलाई थप सुधार ल्याउन मद्दत गरेको देखिन्छ। बीसीसीआईले अफगानिस्तानका तत्कालीन राष्ट्रपति अशरफ घानीलाई बेंगलुरुमा भएको पहिलो टेस्ट खेल हेर्न आमन्त्रित पनि गरेको थियो, जसले दुई राष्ट्रबीचको सम्बन्ध प्रगाढ पनि बनेको थियो। साथसाथै भारतीय प्रिमियर लिग आइपिएलले पनि अफगानिस्तानको खेलाडीको क्षमता अभिवृद्धि गर्न निकै मद्दत पुर्याएको छ। अफगानिस्तानका धेरै खेलाडीहरूको आइपिएलमा सहभागिता हुने गरेको छ। यस क्रममा प्राप्त हुने राम्रो पारिश्रमिकले खेलाडीहरूलाई मात्र साथ नदिई अफगानिस्तानका उदाउँदा खेलाडीहरूलाई पनि प्रेरित गरेको बुझिन्छ। आइपिएलमा अफगानिस्तानका खेलाडीहरूको उपस्थिति बाक्लै गइरहेको छ।